आज यमपञ्चक अर्थात् तिहारको चौथो दिन विधिपूर्वक गोवद्र्धन पर्वतको पूजा गरियो। आजै गोरुको पूजा पनि सम्पन्न। सामाजिक सद्भाव खलबलिन नदिन सामाजिक सञ्जाललाई नियन्त्रण गरिएको प्रधानमन्त्री दाहालको स्पष्टोक्ति। राज्यलाई जिम्मेवारीबाट अघि बढ्न रोकेको ठहर। आजबाट नेपाल संवत् 1144 सुरु। नेवार समुदायले नयाँ वर्षको रूपमा मनाउँदै नेपाल र सबै नेपालीको मौलिक संवत भएको प्रधानमन्त्री दाहालको भनाई। सन् 2024 को सरकारी बजेटमा युक्रेनले रक्षा खर्च बढायो। राज्यको सम्पूर्ण खर्चको आधा हिस्सा खर्च गर्ने गरी संसदबाट पारित। र एकदिवसीय विश्वकप क्रिकेटको पहिलो सेमिफाइनलमा भारतले न्यूजिल्याण्डको सामना गर्दै खेल नेपाली समयअनुसार बुधबार दिउँसो 2:15 बजे सुरु हुने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म अर्जुन नेपाल। अब समाचार विस्तारमा। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गोवद्र्धन पर्वत, बलि, गोरु र हलीको पूजा आजा गरी मनाइएको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन गोवद्र्धन पर्वत, बलि, गोरु र हलीको पूजा आजा गरी सम्मान प्रकट गर्ने धार्मिक परम्परा रहँदै आएको छ। आजका दिनमा घर आँगनमा लिपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवद्र्धन पर्वत मानी पूजाआजा गर्ने गरिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवद्र्धन पर्वत उचाली गोकुलवासीलाई देवराज इन्द्रको प्रकोपबाट उत्पन्न मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवद्र्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको धर्मशास्त्रमा उल्लेख गरिएको छ। त्यसैगरी आज गोरुको पनि पूजा गरिएको छ। वर्षभरि जोतेर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि पूजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन रहँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलल पार्नबाट बचाउने उद्देश्यले सामाजिक सञ्जाललाई नियन्त्रण गर्नु परेको बताउनु भएको छ। मङ्गलबार नेपाल संवतका अवसरमा प्रधानमन्त्री दाहालले भक्तपुरमा आयोजित कार्यक्रममा समाजमा विसङ्गति, विकृति, अराजकता फैलाउने र राज्यलाई जिम्मेवारीबाट अघि बढ्न रोक्ने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न टिकटकलाई बन्द गर्ने निर्णय लिनु परेको बताउनु भएको हो। उहाँले देशभित्रका सबै राजनीतिक दलसँगको बहस र सहमति तथा अन्तर्राष्ट्रिय स्तरमा भएको अभ्यासलाई पनि ध्यानमा दिइएको जिकिर गर्नुभयो। सरकारको निर्णयमा पक्ष विपक्ष भए पनि सरकारको उद्देश्य अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोक्न नियमन गर्न भन्ने मान्यताबाट उत्प्रेरित भएको उहाँको भनाइ छ।
होलान्, तर सरकारको उद्देश्य कम्तीमा पनि म प्रधानमन्त्रीको हैसियतले नेपाली समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोकेर जानुपर्छ, नियमन गर्नुपर्छ, रोक्न मिल्नेलाई रोक्नुपर्छ, नियमन गर्नुलाई नियमन गर्नुपर्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर सबैको सहमतिबाट गरेको छु। केही साथीहरूको चित्त बुझेको छैन, छलफल हुँदै जाला।
उहाँले देश भूकम्प र अरू प्राकृतिक प्रकोपबाट जोखिमयुक्त रहेकाले आवासको समस्या समाधान गर्न विज्ञहरूबाट अध्ययन गराउने र आवास बिमाको सम्भावनाको अध्ययन गर्ने निर्णय सरकारले गरेको जानकारी दिनुभयो। सामाजिक सञ्जाल टिकटक बन्द गर्ने सरकारको निर्णयको सत्ताधारी दलका नेतासहित प्रतिपक्षी दलका नेताहरूले विरोध गरेका छन्। नियमन गर्ने न्युमा प्लेटफर्म नै बन्द गरिएकाले निर्णय तुरन्त फिर्ता लिनुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। तर सरकारको निर्णयलाई स्वागत गर्ने एक जमात भने टिकटक बन्द गर्ने निर्णयलाई सकारात्मक लिएका छन्। अभिषेक सुनारको रिपोर्ट।
सामाजिक सद्भाव बिग्रिन थालेको भन्दै सरकारले टिकटक बन्द गर्ने निर्णय गरेसँगै फरक फरक मत प्रकट भएका छन्। एक थरी मानिसले सरकारको निर्णय स्वागत योग्य भन्दै तारिफ गरेका छन् भने अर्को थरी मानिस विकृति रोक्ने नाममा प्रतिबन्ध लगाउनु गलत भएको प्रतिक्रिया दिएका छन्। समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउने तथा राज्यलाई अघि बढ्न रोक्ने प्रवृत्तिलाई नियन्त्रण गर्न सत्ताधारी र प्रतिपक्षी दलको सल्लाह बमोजिम टिकटक बन्द गर्ने निर्णय गरेको प्रधानमन्त्रीको प्रतिक्रिया भए पनि कतिपय नेताहरू असन्तुष्ट देखिएका छन्। सत्ताधारी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त सरकार उल्टो कदम हिँडेको भन्दै असन्तुष्ट पोखेका छन्। टिकटक बन्द गर्ने यो निर्णयको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले आलोचना गरेका छन्। एमाले महासचिव शङ्कर पोखरेल, प्रतिनिधि सभा सांसद सूर्य थापा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछाने लगायतले नियमनका नाममा प्लेटफर्म नै बन्द गर्न नहुने बताएका छन्।
टिकटक चाहिँ एउटा मञ्च थियो अभिव्यक्ति स्वतन्त्रताको लागि, मान्छेहरूले आफ्नो विचारहरू व्यक्त गर्ने, आफ्नो कलाहरू प्रदर्शन गर्ने, आफ्नो भएका भोगाइहरू राख्ने, कति चाहिँ यसरी औषधि हुन्छ यो गर्नुहोस् भनेर आएको कुराहरू हामीले त्यस सञ्चार माध्यमबाट थाहा पाएको थियौँ। यो अभिव्यक्ति स्वतन्त्रता चाहिँ खोज्ने गरी सरकारले जुन टिकटक बन्द गर्यो त्यसको पार्टी विरोध गर्दछ। त्यसो गर्नु हुँदैन, यो उल्टो बाटो हो।
सत्ताधारी दलका नेताहरू भ्रष्ट होलान्, अब पार्टी नै बन्द गरिदिने हो त भन्दै सरकारको निर्णयको व्यङ्ग्य समेत गर्न भ्याएका छन्। यस्ता विरोधकै बीच नेकपा एमालेका नेता महेश बस्नेत लगायत अन्य नेताहरू र सर्वसाधारणहरूले यो निर्णय स्वागत योग्य भएको बताएका छन्। टिकटक बन्द गर्ने सरकारको निर्णयको विषयमा आएका समाचार र पोस्टमा अधिकांश सर्वसाधारण सकारात्मक भएको देखिन्छ। गुड न्युज, अराजकता धेरै भएको थियो, बन्द गर्ने निर्णयको स्वागत गर्छौं, दुरुपयोग भएपछि बन्द गर्ने अवस्था आयो लगायतको प्रतिक्रिया आम मानिसबाट आएका छन्। विज्ञहरूले भने समाजमा अन्य सामाजिक सञ्जालबाट पनि विकृति फैलिएको हुँदा टिकटकमा मात्रै रोक लगाउनु त्यति उचित नभएको बताएका छन्। थोरै मानिसले टिकटक मार्फत सरकारको विरोध गरेकै भरमा सरकारले बन्द गर्दा नयाँ पुस्ताले रुचाएको टिकटक बन्द गर्न नहुने उनीहरूको धारणा छ। सरकारको यो निर्णयले चीनसँगको सम्बन्ध पनि बिग्रन सक्ने विज्ञको भनाइ छ।
जियोपोलिटिकली होइन, भू राजनीतिक हिसाबले नै हाम्रो देशलाई असर पर्न सक्ने, किनभने चीनसँग हामीले धेरै कामहरू गरेको छौँ। यो हिसाबले चीनको एउटा व्यक्तिको लगानी होला अथवा एउटा कम्पनीको लगानी होला, तर भोलि चीनले एउटा देशकै रूपमा चाहिँ नेपालले हामीलाई यसरी अभोइड गर्यो अथवा नेपालले हाम्रो चाहिँ हाम्रो प्रोडक्टलाई ब्यान गर्यो भन्ने किसिमको मेसेज जाने गरी र चाहिँ सरकारले जुन कदम लियो त्यो ठिक होइन जस्तो लाग्छ मलाई।
टिकटक बन्द गरेसँगै कानुनविदहरूले यसको विरोध गरेका छन्। नियमनको नाममा मानिसको अधिकारमाथि नै हनन हुने गरी टिकटक बन्द गर्नु कानुन विपरीत भएको उनीहरूको तर्क छ।
व्यवस्थापन गर्न नसकिने होइन, व्यवस्थापन गर्नुपर्छ, पुरै बन्द नै गर्नुपर्छ भन्ने पक्षमा म छैन। कानुनले पनि त्यसो भन्दैन, अधिकारले चाहिँ मानव अधिकारको चाहिँ अधिकारहरूले पनि त्यसो भन्दैन। तर त्यसलाई नियमन गर्ने अधिकार चाहिँ नि सरकारलाई छ र नियमन गर्ने चाहिँ के के कसरी नियमन गर्ने भन्ने कुरा सरकारले एउटा मेकानिजम तयार गर्न सक्छ। तर प्लेटफर्मलाई चाहिँ नै बन्द गर्नुपर्छ भन्ने त्यो चाहिँ उचित कदम होइन भन्ने मलाई लाग्छ।
त्यसो त नेपालमा टिकटक बन्द गर्ने निर्णय नेपालका लागि नौलो भए पनि अन्य देशका लागि होइन। विश्वभर नै चर्चित बनेको यो सामाजिक सञ्जाल आंशिक र पूर्ण रूपमा बन्द गर्ने अन्य ठुल्ठुला मुलुकहरू पनि छन्। छिमेकी Bharat, Afghanistan, America, France, Canada, बेलायत जस्ता देशले टिकटक प्रयोगमा रोक लगाएका छन्। केही मुलुकहरूले सरकारको गोपनीयता भङ्ग हुने, राष्ट्रिय सुरक्षा र डाटा सुरक्षाको चिन्ताले बन्द गराएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आजबाट नेपाल संवत् 1144 सुरु। नेवार समुदायले नयाँ वर्षको रूपमा मनाउँदै नेपाल र सबै नेपालीको मौलिक संवत भएको प्रधानमन्त्री दाहालको भनाई। सन् 2024 को सरकारी बजेटमा युक्रेनले रक्षा खर्च बढायो। राज्यको सम्पूर्ण खर्चको आधा हिस्सा खर्च गर्ने गरी संसदबाट पारित। र एकदिवसीय विश्वकप क्रिकेटको पहिलो सेमिफाइनलमा भारतले न्यूजिल्याण्डको सामना गर्दै खेल नेपाली समयअनुसार बुधबार दिउँसो 2:15 बजे सुरु हुने। विश्राम सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल संवत् 1144 आज देशभर विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। यस संवतलाई नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। त्यस्तै आजको दिन नेवार समुदायमा म अर्थात् आत्मपूजा समेत गर्ने चलन रहेको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायका मानिसहरूले आआफ्नो आत्मपूजा पर्व मनाउने गर्दछन्। यमुना सापकोटाको रिपोर्ट।
हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेपाल संवतको सुरुवात हुन्छ। 1144 वर्षअघि सुरु भएको नेपाल संवत नेपालमा प्रचलित नेपालको मौलिक राष्ट्रिय संवत हो। नेपाल संवतका प्रवर्धक शंखधर साख्वा हुन्। उनले नेपालका विपन्न जनताको ऋण तिरेर ऋणमुक्त बनाएको दिनको सम्झनामा यो सम्वतको सुरुवात भएको थियो। भक्तपुरका राजा राघवदेवको आज्ञामा विक्रम सम्वत 936 र सन् 879 अक्टोबर 20 का दिनदेखि यो सम्वतको सुरुवात भएको थियो। विक्रम सम्वत 2007मा प्रजातन्त्रको स्थापना भएदेखि नै नेपाल सम्वतलाई राष्ट्रिय मान्यताका लागि अभियानका रूपमा नेवारी समुदायहरूले चलाउँदै आएका थिए। यस सम्वतमा चन्द्रमासको आधारमा तिथि छुट्याउने गरिन्छ।
हामी आजको पारुको दिन भन्छौँ हैन, प्रतिपदा भन्छौँ। आजबाट चाहिँ अब जुन खालको चाहिँ यो नेपाल सम्बत सुरु भएको छ, भोलि द्वितीय तृतीय त्यस्तै हुँदै जान्छ। त्यसलाई चाहिँ 15 दिनमा पूर्णि र औँसी गरेर हामीले चन्द्रमासको आधारमा चाहिँ यो तिथिलाई चाहिँ हामीले चलाउँदै आइरहेका छौँ। हिजो पुर्खादेखि चलाउँदै आइरहेको हैन, यो तिथिलाई चाहिँ चलाउन राम्रो हुन्छ। यसैको आधारमा चाहिँ पञ्चायत निर्णायक समितिले समेत चाहिँ आधार मानेर चाहिँ हाम्रो संस्कृति संस्कारलाई चाहिँ अहिलेसम्म चाहिँ जगेर्ना गर्दै आइरहेको छ र तिथिमिति अनुसार नै हाम्रो चाहिँ परम्परालाई चाहिँ चलाउँदै आएको छ।
नेपाल सम्वतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा, भीमेश्वर, बुढानीलकण्ठ नगरपालिकाको चुनीखेल लगायतका नेवारी समुदायहरूको बहुल्यता रहेका स्थानमा विशेष रूपमा मनाउने प्रचलन छ। गरिब जनताको ऋण मोचन गर्नुका साथै नेपाल सम्वतलाई प्रचलनमा ल्याएको कार्यलाई मूल्याङ्कन गर्दै विक्रम सम्वत 2056 सालको नयाँ वर्षका दिनमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेका थिए। नेपाल सम्वतलाई राष्ट्रिय मान्यता दिँदै आएको सरकारले पनि अब सरकारी कागजपत्रहरूमा विक्रम सम्वत सँगसँगै नेपाल सम्वत पनि उल्लेख गर्ने निर्णय गरेको छ, जुन सकारात्मक भएको सरकारवालाहरूको भनाइ छ।
नेपाल सम्बतको मितिलाई जसरी कार्यान्वयन गर्ने निर्णय भयो, सोही निर्णय बमोजिम अब त मुलुकभरिको 77 जिल्लाको कुनै पनि जिल्ला प्रशासन कार्यालय लगायत नेपाल सरकारको कुनै निकाय अङ्गले पनि यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने नै हुन्छ। भन्दाखेरि यो चाहिँ slow and steady wins the race भने जस्तै अब बिस्तारै बिस्तारै यो चाहिँ लागू हुँदै जान्छ भने अब यो सम्मतलाई लागू गर्ने सन्दर्भमा त यो त अनिवार्य नै भयो नि त। तसर्थ यो चाहिँ मलाई जहाँसम्म लाग्छ निकै सकारात्मक र यो चाहिँ एउटा प्रस्थान बिन्दुको रूपमा चाहिँ ग्रहण गर्छ भन्ने मेरो भनाइ रह्यो।
त्यस्तै नेवारी समुदायका मानिसहरूले नेपाल सम्वत फेरिएकै दिन परिवारका सबै सदस्य भेला भएर मह पूजा गर्ने चलन छ। नेवारी भाषामा मह भनेको शरीर हो। आफ्नो शरीरलाई परमात्मा मानेर आफूले आफूलाई आराधना गरी शरीरभित्रको चेतनालाई पूजा गर्ने यस पर्वको दार्शनिक पक्ष छ। समग्र देवता, ऊर्जा शक्ति, विश्व ब्रह्माण्ड मानव शरीरभित्र रहेको विश्वास गर्दै परमेश्वरको वास हुने मान्यता राखी आफूलाई चिनेर बुझेर आफ्नो उद्धार गर्न आफै अघि सर्नुपर्ने परम्पराका रूपमा यो पर्व विकास भएको विश्वास छ।
पूजा भनेको स्वयं आफूले आफूलाई पूजा गर्नुपर्छ र आफू सुध्रिनुपर्छ र म पनि एउटा चाहिँ नि जिम्मेवार व्यक्ति हो भन्ने चाहिँ नि मतलब चाहिँ नि कसैलाई दुःख दिनु हुँदैन, भगवानको जस्तो आस्था हुन्छ नि त्यो प्रविधि आफूमा पनि आओस्। आफूले कसैलाई भगवान्ले जसरी हामीलाई चाहिँ आशीर्वाद गर्नुहुन्छ होइन, मतलब शुभ मङ्गल मात्रै काम गर्नुहुन्छ, त्यही भएर त हामीले भगवान्लाई चाहिँ नि पूजा गर्छौँ। त्यसै हामी पनि त्यसै भगवान नै जस्तो बन्न सकिन्छ। एक दिन आफू भगवान भएर हेर्नुहोस् र पूजा गरेर अरूलाई दुःख कष्ट कसैलाई म दिन्न भनेर प्रतिज्ञा गर्नुहोस् होइन भनेर त्यो आफूले आफूलाई चिनाएको हो कि त्यो। त्यस कारणले हामी पूजा गर्छौँ।
किंवदन्ती अनुसार परापूर्वकालमा नेवार समुदायमा ठूलो दैविक प्रकोप परेको थियो। प्रकोपबाट धेरै मानिसहरूको क्षति हुन गएकाले त्यसपछि जीवित रहेका मानिसहरूले आत्मसुरक्षाका लागि शरीरको पूजा गर्ने परम्परा प्रचलनमा आएको विश्वास छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल संवत नेवारहरूको मातृ संवत नभएर नेपाल र सबै नेपालीको मौलिक संवत हो भनेका छन्। शंखधर साख्वा प्रतिष्ठानले आज मध्यपुर थिमी स्थित शंखधर साख्वा चोकमा आयोजना गरेको नेपाल संवतका प्रवर्तक एवं राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण तथा मध्यपुर थिमीको मौलिक नाम शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्बत नेवारहरूको मात्रै नभएर नेपाल र सबै नेपालीको मौलिक सम्बत भएको बताएका छन्। शंखधर साख्य प्रतिष्ठानले मंगलबार मध्यपुर ठिमी स्थित शंखधर साख्य चोकमा आयोजना गरेको नेपाल सम्बतका प्रवर्धक एवं राष्ट्रिय विभूति शंखधर साख्यको प्रतिमामा माला अर्पण तथा मध्यपुर ठिमीको मौलिक नाम शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल सम्बत मुलुकको मौलिक सम्बत भएको बताएका हुन्। नेपाल सम्बतलाई स्थापित गर्न नेवार बुद्धिजीवीहरूको मुख्य भूमिका रहेको चर्चा गर्दै उनले नेपाल संवतलाई राष्ट्रिय संवत बनाउन पनि सङ्घर्ष गरेको बताए। उनले नेपाल संवत सामाजिक न्यायमा आधारित संवत रहेको चर्चा गरे। शंखधर साख्वाको प्रेरणाबाट आफूले धेरै निर्णय लिएको उनको भनाइ छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले मन्त्री परिषदको निर्णय र सरकारी दस्तावेजमा विक्रम संवतसँगै नेपाल संवत पनि उल्लेख गर्नुपर्ने निर्णय गरेको बताउँदै अब प्रत्येक कागजी प्रक्रिया एवं ठाउँमा यो संवत कार्यान्वयनमा आउने बताए। उनले सरकारको ध्यान सुशासनतर्फ रहेकाले सबैले सहयोग गर्नुपर्नेमा जोड दिए।
मैले नेवार बुद्धिजीवी र नेवार समुदायलाई विशेष बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईहरूले नै नेपाल संवतलाई राष्ट्रिय संवत बनाउन अग्रणी भूमिका नेवारहरूले नै खेलेको हो। त्यसको निम्ति तपाईँ बुद्धिजीवीहरू र नेवार समुदाय धन्यवादको पात्र हुनुहुन्छ पनि भनेको थिएँ र म अहिले पनि भन्न चाहन्छु।
त्यस्तै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आर्थिक समृद्धि र गरिबीको अन्त्य गर्ने नेतृत्व प्रधानमन्त्री दाहालले लिनुपर्ने बताए। उनले संस्कृति पर्यटन मन्त्रालयले शंखधरको नाममा पुरस्कार स्थापना गर्ने घोषणा गरे।
संस्कृति पनि हामीले तोड्नु छ। त्यो पनि प्रचण्डबाट सिक्नुपर्छ जस्तो मलाई लाग्छ। 72 सालमा भूकम्प चल्यो, प्रतिपक्षमा थियो नेकपा माओवादी केन्द्र जो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा उहाँले रोस्टमबाट घोषणा गरेको अहिले पनि नेपाली जनताको कानमा ताजै छ। आजदेखि म प्रतिपक्ष रहिन, सम्पूर्ण मेरो शक्ति र समर्थन सरकारलाई हुन्छ भनेर त्यो उदाहरण पनि त दिनुभएको छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले नेपाल संवत नेपालको आफ्नो मौलिक संवत भएको भन्दै आफ्नो पार्टीले पनि यसलाई कार्यान्वयनमा ल्याउने बताएका छन्। इतिहासलाई जीवन्त राख्न जथाभावी नामकरण गर्ने विथितिको अन्त्य गर्न मौलिक नाम र इतिहासलाई जोगाउनु पर्नेमा उनले जोड दिए।
शंखधर साख्वाको बारेमा मैले केही भन्नै पर्ने हुन्छ। उहाँका बहुआयामिक व्यक्तित्वहरूको चर्चा गरेर हामी थाक्दैनौँ, किताब लेखेर लेख लेखेर हामी थाक्दैनौँ। तर उहाँले गरिबहरूलाई ऋणमुक्त गर्ने जुन काम गर्नुभएको थियो, मेरा लागि सबैभन्दा महत्त्वपूर्ण काम नै त्यही नै हो। उहाँका विषयमा लेख कार्यक्रमहरू जसरी गर्दै आइन्छ, एउटा थप काम गर्नको निमित्त आज म यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ र सरकारवालाहरूलाई।
प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठले 1143 वर्ष अगाडि शंखधर साख्वाले चलाएको नेपाल संवत हटाई राणाहरूले भारतको विक्रम संवत लागू गरेको चर्चा गर्दै नेपाल संवत 1100मा सुरु भएको भिन्तुना आन्दोलनबाट आजसम्म आइपुग्दा ठूलो उपलब्धि हासिल भएको बताएका छन्। कार्यक्रममा प्रधानमन्त्री दाहालले मध्यपुर ठिमीका मौलिक नामहरू समेटिएको शिलापत्र अनावरण र शंखधर बुलेटिन विमोचन गरेका थिए भने शंखधर साख्वाको प्रतिमामा माला अर्पण गरेका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल संवत सबैको साझा भएको बताउनु भएको छ। नेपाल संवत 1144 का अवसरमा न्युद राष्ट्रिय समारोह समितिले मंगलबार बसन्तपुरमा आयोजना गरेको सार्वजनिक सभामा उहाँले नेपाल संवतलाई मनाउने विषयमा कुनै खालको सङ्कीर्णता देखाउन नहुने बताउनु भएको। नेपाल संवतलाई राष्ट्रिय संवतको मान्यता दिलाउन नेवार समुदायले गरेको सङ्घर्षलाई उच्च सम्मान गर्दै प्रधानमन्त्री दाहालले आफू नेतृत्वको सरकारले 2065 सालमा नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गर्ने निर्णय गरेको स्मरण गर्नुभयो। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीका रूपमा आफूले नेपाल संवतलाई राष्ट्रिय संवतको मान्यता दिएको स्मरण गर्दै उहाँले तेस्रो कार्यकालमा नेपाल संवतलाई कार्यान्वयन गर्ने प्रक्रिया थालिएको बताउनुभयो। कुनै पनि बहानामा नेपाल संवतलाई प्रयोग गर्नबाट रोक्न नसकिने उल्लेख गर्दै उहाँले नेपाल संवत सामाजिक न्यायसँग पनि जोडिएको उल्लेख गर्नुभयो।
संवतलाई राष्ट्रिय संवत, शंखधर साख्वालाई राष्ट्रिय विभूति मान्नु र यसलाई कार्यान्वयन गर्ने निर्णय हामीले गर्दै अगाडि बढेका छौँ। यसले नेपालको राष्ट्रिय एकतालाई अझ मजबुत गर्न भूमिका खेलेको छ। नेपालको मौलिकता र संस्कृतिलाई विश्वव्यापी रूपमा सन्देश दिन पनि भूमिका खेलेको छ।
काठमाडौँ महानगरका मेयर बालेन शाहले नेपाल संवत मुलुकको ऐतिहासिक संवत रहेकाले यसलाई राष्ट्रिय संवतको रूपमा मानेर अघि बढ्नुपर्ने बताउनुभयो।
उपत्यकालाई मात्रै नचिनाउने भएर यो देशलाई नै चिनाउने हाम्रो नेपाल संवतको नयाँ वर्ष मनाउन यहाँ बसेका छौँ। यो संवत एकदमै विशेष छ। विशेष त हाम्रो देशलाई नै युएनमा दर्ता गर्दाखेरि नेपाल संवत, रञ्जना लिपि र यहाँको भाषा फरक किसिमको देखाएर बल्ल हाम्रो देशलाई चिनाउन सफल भएका थियौँ। त्यो हिसाबले पनि नेपाल संवतलाई चाहिँ हामीले राष्ट्रिय संवतकै रूपमा मान्नुपर्छ।
समारोहमा राष्ट्रिय विभूति शंखधर साख्वाको अध्ययन एवं अनुसन्धानमा उल्लेखनीय योगदान पुर्याएको शंखधर साख्वा राष्ट्रिय प्रतिष्ठान थिमीलाई रु 25,000 नगदसहित सम्मानपत्र प्रदान गरिएको थियो भने न्युज राष्ट्रिय समारोह समितिद्वारा प्रकाशित क्यालेन्डर सार्वजनिक गरिएको थियो। आज नेपाल संवत् 1144 प्रारम्भ भएको छ। हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेपाल संवतको सुरुवात हुने गर्दछ। संवत फेरिएकै दिन नेवारी समुदायका मानिसहरूले म पूजा गर्ने प्रचलन पनि रहँदै आएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, नेपाल संवत र म पूजाको महत्त्व के छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
यो नेपाल संवत भनेको एउटा गौरव हाम्रो चाहिँ नि राष्ट्र भएर हाम्रो राष्ट्रको नाममा जुन आफ्नो सबै सम्पत्ति समर्पण गरेको त्यो नै हाम्रो गौरव छ। अनि त्यसको नाममा चाहिँ नि आफ्नो नाममा त्यो नराखिकन देशको आफ्नो राष्ट्रको नाममा चाहिँ नि सम्बत राखिदियो, त्यसलाई नै गौरव छ। म पूजा भनेको त म हाम्रो चाहिँ नि शरीर एउटा प्रकृतिले बनावटी शरीर हो, एउटा पृथ्वीको अंश हो, पृथ्वी जस्तै हो। त्यसैले यसलाई हामीले चाहिँ नि यो पृथ्वी अथवा यो प्रकृतिलाई सम्झेर हामीलाई चाहिँ नि स्वास्थ्यको निम्ति हामीले यो म पूजा भनेर यो सम्मत फेरेको दिनलाई महत्त्व दिएर हामीलाई चाहिँ यो गरे।
अब नेपाल सम्बत भनेको राष्ट्रिय सम्बत हो है। हाम्रो नेवारी सम्प्रदाय भन्दा पनि हाम्रो सबैले मान्नुपर्ने हो यो नेपाल सम्बत हो। यो नेपाल भन्दा नेपाली र नेपाल भनेको नेपालै हो। नेपाल सम्बत भनेर हामीले मनाउँछौँ। यो चाहिँ 1144 सुरु भइरहेछ अहिले चाहिँ। म पूजा भनेर हामी चाहिँ सबै चाहिँ कसो हुन्छ नि, मण्डला हुन्छ हाम्रो है। आत्माको रूपमा चाहिँ हाम्रो मण्डलामा हाम्रो चाहिँ पञ्चतत्त्वहरू, पञ्चहरू खानेकुराहरू सबै एक चारैतिर राखेर होइन, धान चामल अनि अक्षता गेडागुडी सबैको मण्डला बनाएर मण्डलाले प्रत्येकको रूपमा आफ्नो आत्माको प्रत्येक रूपमा चाहिँ हामी पूजा गर्छौँ त्यसलाई।
हामी सबभन्दा पहिला त शंखधर साख्वा नेपालको विभूतिले ऋण मोचन गरेको दिन, त्यसमा पनि हामी मण्डलाहरू बनाएर आफ्नो आत्मा शुद्धिकरण गर्ने, आफ्नो शरीरलाई शुद्धिकरण गर्ने कार्यक्रममा हामी आफूलाई आफूलाई पूजा गर्ने, यो मात्र नेवारहरूको परम्परा मात्रै छ, अरू कुनै पनि छैन। आफ्नो शरीर सबभन्दा पहिला शुद्धिकरण गरिसकेपछि मात्रै आफूले बोल्ने वचन शुद्ध, आफूले गर्ने व्यवहार शुद्ध, आफूले गर्ने हरेक कर्म शुद्ध हुन्छन्। यसर्थ नेवारी समुदायमा आफ्नो शरीरलाई शुद्धिकरण गर्ने यो महापूजाको परम्परा, यो परम्परा युगौँदेखि चलिरहेको आफ्नो आत्मा शुद्धिकरण गर्ने।
महापूजा चाहिँ खास आफ्नो आत्मा शुद्धि हुने, आफ्नो पहिला आफ्नो शरीरलाई आफूले माया गर्नुपर्छ, त्यो भएर हामी चाहिँ महापूजा गर्छौँ। र नेपाल सम्बत चाहिँ ऋण मोचनको लागि चाहिँ हामीले जुन शंखधर साख्वाले गर्नुभएको छ नि, त्यसको लागि हामीले गुणको लागि हामीले चाहिँ यो नेपाल सम्बत मनाउँछौँ।
1144 यो नेपाल सम्बत हो। यो नेपाल सम्बत हामी शंखधर साख्वा जुन महान व्यक्तिले ऋण मुक्त गराएर सुरु भएको नेपाल भाषा मंकाः खलः हो। हामी पूजा मान्छौँ अनि भाइटिका मान्छौँ, लेसिम पूजा मान्छौँ। पूजा भन्नाले हामीले हाम्रो शरीरलाई पनि स्वस्थ र स्वस्थ हुनको लागि सर्वप्रथम मान्छे भएर जुन कर्म गर्नलाई पनि पहिला आफू स्वस्थ हुनुपर्छ। पूजा भनेको आफ्नो शरीर स्वस्थ होस् भनेर पूजा गर्नलाई हामी पूजा भन्छौँ।
ब्रेन फुड भनेर चिनिने ओखरको खपत नेपालमा ठूलो मात्रामा हुने गरेको छ। वार्षिक औसत 20 लाख किलो ओखर नेपालमा आयात हुने गरेको छ। मस्तिष्कलाई स्वस्थ राख्न र रक्त प्रवाहलाई नियमित गराउन सहयोग गर्ने ओखरको सेवन हिजो आज नियमित गर्ने प्रचलन बढ्दै गएको छ। अधिक मात्रामा पोषक तत्त्व पाइने ओखर तिहारमा दिदीबहिनीहरूले दाजुभाइलाई सगुनका रूपमा पनि दिने गर्दछन्। नेपालमा अमेरिका, चीन, Bharat, United Arab Emirates, UAE र चिलीबाट ओखर आउने गरेको तथ्याङ्क रहेको छ। सबैभन्दा बढी ओखर चीनबाट आउने गर्दछ। भन्सार विभागको तथ्याङ्क अनुसार 5 वर्षको अवधिमा 3 अर्ब 13 करोड रुपियाँको ओखर नेपाल भित्रिएको तथ्याङ्क रहेको छ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सन् 2024 को सरकारी बजेटमा युक्रेनले रक्षा खर्च बढायो। राज्यको सम्पूर्ण खर्चको आधा हिस्सा खर्च गर्ने गरी संसदबाट पारित। र एकदिवसीय विश्वकप क्रिकेटको पहिलो सेमिफाइनलमा भारतले न्युजिल्यान्डको सामना गर्दै खेल नेपाली समयअनुसार बुधबार दिउँसो 2:15 बजे सुरु हुने। विश्रामपछि सगरमाथा समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। युक्रेनका संसदले राज्यको सम्पूर्ण खर्चको आधा हिस्सा रक्षामा खर्च हुने गरी सन् 2024 को सरकारी बजेटलाई अनुमोदन गरेको छ। गत बिहिबार मात्र बजेट विनियोजन विषयमा मतदान भएको थियो। किभ र मस्को दुवैले युद्ध सुरु भएदेखि नै सैन्य खर्चमा व्यापक वृद्धि गरेका छन्। उनीहरू दुवैले हतियार र गोला बारुदको उत्पादन बढाएका पनि छन्। एक रिपोर्ट।
युक्रेनको संसदले राज्यको सम्पूर्ण खर्चको आधा हिस्सा रक्षामा खर्च हुने गरी सन् 2024 को सरकारी बजेटलाई अनुमोदन गरेको छ। गत बिहिबार बजेट विनियोजन विषयमा मतदान भएको थियो। किएभ र मस्को दुवैले युद्ध सुरु भएदेखि नै सैन्य खर्चमा व्यापक वृद्धि गरेका छन्। उनीहरू दुवैले हतियार र गोला बारुदको उत्पादन बढाएका छन्, किनकि उनीहरूले लामो द्वन्द्वको तयारी गरिरहेका छन्। युक्रेनको अर्थ मन्त्रालयका अनुसार करिब 1.7 ट्रिलियन रिभनिया अर्थात् करिब 47 अर्ब अमेरिकी डलर रक्षामा खर्च हुनेछ, जुन सन् 2023 को बराबर हो। यो आँकडा शिक्षा, सामाजिक कल्याण र स्वास्थ्य सेवामा संयुक्त रूपमा गरिएको खर्चभन्दा बढी हो र यो देशको योजनाबद्ध खर्चको कुल 93 अर्ब डलरको लगभग आधा हो। युक्रेनले अन्तर्राष्ट्रिय मुद्रा कोष र संयुक्त राज्य अमेरिका जस्ता पश्चिमी सहयोगीहरूको आर्थिक सहयोगमा द्वन्द्वको समयमा आफ्नो अर्थव्यवस्थालाई जीवित राख्नको लागि धेरै निर्भर बनेको छ। आइएमएफले सन् 2023 मा आवश्यक पर्ने अनुमान गरेकै हाराहारीमा आगामी वर्ष दैनिक खर्च गर्न 41 अर्ब अमेरिकी डलर बाह्य सहयोग आवश्यक रहेको बताएको छ। युक्रेनको अर्थ मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, रक्षा क्षमताको सुदृढीकरण, जनसङ्ख्याको सुरक्षा, भूतपूर्व सैनिकहरूलाई सहयोग, सामाजिक स्तर र आर्थिक पुनरुत्थानलाई बढावा दिने देशको बजेटको प्राथमिकता स्पष्ट छ। राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले गत सोमबार साँझ संसदलाई सम्बोधन गर्दै विजय हासिल गर्न बजेट स्रोतहरू विनियोजन गरिने बताएका छन्। जेलेन्स्कीले सबैले मानिसहरूले सडकहरू खन्ने र मर्मत गर्ने भन्दा पनि रक्षालाई सहयोग गर्न बजेट स्रोतहरू विनियोजन गर्न माग भएका बजेट बढाएको बताएका छन्।
इरानले अमेरिकी आधार शिविरमा आक्रमण गर्न क्षेत्रीय प्रतिरोधी समूहहरूलाई निर्देशन दिएको आरोप अस्वीकार गरेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता नासेर कनानीले यस्तो बताएका हुन्। अमेरिका लक्षित आक्रमणहरू गर्ने समूहलाई इरानले कुनै पनि आदेश नदिएको र उनीहरूले इरानसँग सोधेर निर्णय लिने नगरेको उनको भनाइ छ। ती समूहहरू स्वतन्त्र निर्णय लिने भएकाले कुनै निर्णय र आक्रमण इरानसँग नजोडिएको कनानीले बताएका छन्। उनले इरानको राजधानी तेहरानमा एक साप्ताहिक पत्रकार सम्मेलनमा यस्तो टिप्पणी गरेका हुन्। उनले अन्य देशहरूलाई आरोप लगाउनुको सट्टा इजरायललाई गाजा विरुद्धको आक्रमण रोक्ने काममा लाग्न अमेरिकालाई सुझाव पनि दिएका छन्। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। बैंक तथा वित्तीय संस्थाहरूले मनोमानी गरेर व्यवसायीहरूलाई घरबार विहीन बनाउने काम गरेको भन्दै तिहारपछि चर्को आन्दोलनमा उत्रिने कैलालीका व्यवसायीहरूले तयारी गरेका छन्। व्यवसायीहरूले आन्दोलनमा उत्रिनुपर्ने अवस्था आएको बताएका छन्। उनीहरूले तिहार लागेपछि आफ्ना मागहरू पूरा नभए आन्दोलन गर्ने चेतावनी दिँदै आएका थिए। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कैलाली उद्योग वाणिज्य सङ्घको अगुवाईमा सुदूरपश्चिमका व्यावसायिक सङ्घ संस्थाहरू एकताबद्ध भएर आन्दोलनमा उत्रने तयारी थालेका छन्। कैलाली उद्योग वाणिज्य सङ्घको हलमा आयोजित छलफल कार्यक्रममा सहभागी व्यवसायीहरूले अब सबै व्यवसायी एकताबद्ध भएर आन्दोलनमा उत्रिनुपर्ने अवस्था आएको बताएका हुन्। उनीहरूले नेपाल राष्ट्र बैङ्क र वाणिज्य बैङ्कका कारण धनगढीका व्यवसायीले मर्कामा परेको गुनासो गरेका छन्। बैङ्कको चर्को ब्याजका कारण व्यवसाय डुबेको व्यवसायीले बताएका छन्। नेपाल राष्ट्र बैङ्कको गलत नीति र वाणिज्य बैङ्कहरूको ज्यादतीले हरेक व्यवसायी पीडित भएको उनीहरूले बताएका छन्।
वित्तीय संस्थाहरूमा पैसा जम्मा गर्दै नगर्ने एक हप्ताको लागि चुनौती दियौँ हामी।
एक पैसा पनि जम्मा नगर्ने व्यवसायले कसैले पनि। एउटा काम त्यो गरौँ, त्यसले अलिकता हल्लिन्छ सुदूरपश्चिम। दोस्रो सुदूरपश्चिमले यदि हाम्रा समस्या समाधान भएनन् भने हामी महासङ्घबाट अलग हुन्छौँ। हामी महासङ्घमा बस्दै बस्दैनौँ, महासङ्घको कुनै पनि उसमा चाहिँ हामी जाँदैनौँ भनेर दोस्रो एउटा चाहिँ त्यो हामीले गर्नै पर्छ। यदि भएन भने अब यो त त्यत्तिकै आन्दोलन गरेर त्यत्तिकै कालो पट्टी बाँधेर हामीले गरिसकेका हौँ कि यस्ता आन्दोलनहरू धेरै गरिसक्यौँ, त्यसको कुनै पनि प्रभाव 10% प्रभाव परेको छैन।
अब जग्गामा पनि धेरै किसिमको रेस्ट्रिक्सनहरू छ होइन, अरू चिजमा पनि छ होइन। भनेपछि मान्छेले कसरी, जस्तै एउटा बिजनेसम्यानले त्यही राष्ट्र ब्याङ्क, त्यही ब्याङ्कहरूले चाहिँ लोन दिएर उसले आफ्नो किसिमको एउटा प्रोपर्टी गेन गर्यो होला होइन। आज उसले त्यो सबै कुरा गरेर ल तपाईँहरूको नियम यस्तो भयो, तपाईँहरूको यस्तो भयो, म चाहिँ एउटा ट्र्याकमा आएर राम्रो ब्यालेन्स सिट बनाएर काम गर्छु भन्दाखेरि पनि त कुनै सेक्टर त सही छैन नि। त्यो जग्गा बेच्न चाहेर पनि त किनिरहेको छैन कसैले। भनेपछि त्यो भिडिएस भन्ने जो ब्ल्याक मनीलाई त व्हाइट मनी बनाउनलाई टाइम टाइममा इन्टरनेसनल प्र्याक्टिस छ, नेपालमा पनि दुईचोटि आइसकेको छ भनेपछि अलिकति यो राष्ट्र ब्याङ्कले अलिकति नीति खुकुलो बनाएर केही समयको लागि त्यसपछि आउँदैन छाटिन्छ नि। जो व्यापारी सही ट्र्याकमा आउनु चाहन्छ त्यो आउँछ, जो आउन चाहँदैन त्यो आफै किनारा लाग्दै जान्छ क्या।
कैलाली उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष दिनेश राज भण्डारीले बैंक तथा वित्तीय संस्थाको ब्याजदर ढाड सेक्ने हिसाबले बढ्दा व्यवसाय धराशायी भएको बताएका छन्। उद्योग वाणिज्य महासङ्घसँग सहकार्य गर्दै आन्दोलन अगाडि बढाउनु पर्नेमा उनले धारणा राखे। बैंकहरूले विगतमा 7-8% लगानी गरेको ऋणको ब्याजदर बढाएर 16-17% पुर्याएका छन्। बैंकले ब्याज र सावा तिर्न नसकेको भन्दै व्यवसायीको धितो आफैले सकार्न थालेका छन्। ऋण लगानी गर्दा गरेको सम्पत्तिको मूल्याङ्कनभन्दा निकै कम मूल्यमा बैंकहरूले व्यवसायीको धितो सकार्न थालेका छन्। बैंकहरूले लगानी गर्दा गरेको धितोको मूल्याङ्कन धितो लिलामी गर्दा आधाले घटाएर आफ्नै नाममा घर जग्गा पास गर्न थालेका छन्।
अब सकस मकसको स्थितिमा पुर्यौँ। हिजोसम्म हामी भन्न लाज मान्थ्यौँ, व्यापारमा घाटा लाग्यो भने कसरी भन्ने सोच्थ्यौँ, तर तपाईँ हामी एकजनालाई लागेको घाटा नै जो अघि श्याम दाइले भनिसक्नुभयो, 9 महिना अगाडि डर लाग्थ्यो, अब त म फेयरली काम गरिरहेको छु, किन डर मान्ने? वास्तवमा त्यो हो पनि। र मैले त अस्ति विभिन्न मिडियाहरूमा भन्ने गरेको छु, अहिले अकुत सम्पत्ति कमाइरहेका, कहीँबाट कालोबजारीको चाहिँ कालोधनको स्रोत भएको अथवा भन्सार छरेर ल्याएको, कर छरेर ल्याएको, त्यस्ता कोही छन् भने उनीहरूलाई मनके फाइदा भइरह होला। नभए आजको देशमा यो जुन बैङ्क वित्तीय संस्थाहरूको रवैया छ, यसमा चाहिँ हामीले मुनाफा गर्न सकिरहेकै छैनौँ। किनभने 6% ब्याजमा लिएको कुरा 16-18% भयो, 16-18% त कागजमा देखिने कुरा हो। तपाईँ हामीले चाहिँ छातीमा हात राखेर भनौँ, हामीले चाहिँ यो बैङ्कको किस्ता कमसेकम डिफल्ट नहौँ भनेर भन्नको लागि कतिजनासँग हारउहार गरेर महँगो ब्याज ल्याएर तिरिरहेको छौँ, त्यो सबैलाई हामीलाई थाहै छ। मिटर ब्याजमा पनि ल्याएका छौँ होइन। अब।
बैंकहरूका विरुद्ध फेरि आन्दोलन गर्नुपर्ने अवस्था स्वयं बैंकहरूले नै गरेको कैलाली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाले बताए।
अघि कतिपय साथीहरूलाई अलिकति त्यो आन्दोलन तुहिन्छ कि भन्ने शङ्का थियो होला। म यसै मञ्चबाट क्लियर गर्न चाहन्छु, यहाँहरू खुट्टा नकमाउनुहोस्। यहाँहरूको साथले कैलाली उद्योग वाणिज्य सङ्घ हिजो पनि इतिहास छ, देशभरिमा सिन्डिकेटको आन्दोलन यही उद्योग वाणिज्य सङ्घले गरेको थियो। अखण्ड सुदूरपश्चिमको आन्दोलन यही थलोबाट भएको थियो। भनेपछि कहीँ न कहीँबाट सुरुवात हुनुपर्छ। हिजो पनि हामीले अघिल्लो आन्दोलनमा पनि सुरुवात यहाँबाट गरेका थियौँ। काठमाडौँ, विराटनगर, बुटवल, चितवन लगायत साथीहरूले पनि धनगढीले गरिसकेपछि नेपालगञ्ज र हाम्रा अध्यक्षज्यूहरूको फोन कन्भर्सेसनले सबै ठाउँ सबै ताते भने सबै हुन्छ।
राष्ट्रिय बैंकको नीतिका कारण वाणिज्य बैंकहरूले ज्यादती गरेको व्यवसायीले ठहर गरेका छन्। व्यवसायीलाई सहज हुने किसिमले राष्ट्र बैंकले वित्तीय नीतिमा अविलम्ब सुधार गर्नुपर्ने व्यवसायीले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। एकदिवसीय विश्वकप 2023 को पहिलो सेमिफाइनलमा भारतले न्युजिल्यान्डको सामना गर्ने भएको छ। बुधबार नेपाली समयअनुसार दिउँसो 2:15 बजे सुरु हुनेछ खेल। यस विश्वकपमा अहिलेसम्म अपराजित रहेको टिम भारतले आफ्नो घरेलु मैदानमा च्याम्पियन बन्ने प्रबल दावेदार रहेको छ। तर भारतको लागि यो सहज भने हुने छैन। भारतले न्युजिल्यान्डसँग सबै फर्म्याटका पछिल्ला 4 नटआउट खेलमा हार बेहोरेको छ। यो सँगै न्युजिल्यान्ड आयोजक टोलीसँग पराजित भएपछि पछिल्लो 3 एकदिवसीय विश्वकपबाट बाहिरिएको छ। तर दुवै इनिङ्सको पहिलो 15 ओभरमा राम्रो खेल्ने टोलीले खेल्नेछन्। उसले खेल जित्ने लगभग निश्चित छ। वानखेडे तथ्याङ्कले पनि यसको प्रमाण दिने गरेको छ। यस विश्वकपमा वानखेडेमा पहिले ब्याटिङ गर्दाको औसत स्कोर रहेको छ। विकेटमा 357 रन रहेको छ भने लक्ष्य पछ्याउँदा 9 विकेटमा 188 रन लगेको छ। लक्ष्य पछ्याउने क्रममा ग्लेन म्याक्सवेलले यही मैदानमा ऐतिहासिक दोहोरो शतक पनि बनाएका थिए। यद्यपि नयाँ बल साँझमा लामो समयसम्म स्विङ र सिमिङ भइरहेको छ। न्युजिल्यान्डका पूर्व क्रिकेटर 2019 विश्वकपमा भारतलाई सेमी फाइनलमा पराजित गर्ने किवी टोलीका सदस्य रोस टेलरले पनि दिमागी खेल खेल्न थालेका छन्। मुम्बईको वानखेडेमा हुने सेमिफाइनल अघि उनले ठूलो बयान दिएका छन्। न्युजिल्यान्डले भारतलाई 2019 विश्वकपबाट बाहिर गरेको थियो, तर यसपटक उसले राम्रो लयमा राम्रो टोलीको सामना गरिरहेको छ। भारतको बलिङ आक्रमणलाई अहिले सबै समयको उत्कृष्ट एक दिवसीय आक्रमणसँग तुलना गरिएको छ, जसमा मोहम्मद शामी पनि रहेका छन्। यो खेलमा भारतले मिचेल स्यान्टनर विरुद्ध सावधानीपूर्वक ब्याटिङ गर्नुपर्ने देखिन्छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आज यमपञ्चक अर्थात् तिहारको चौथो दिन विधिपूर्वक गोवद्र्धन पर्वतको पूजा गरियो। आजै गोरुको पूजा पनि सम्पन्न। सामाजिक सद्भाव खलबलिन नदिन सामाजिक सञ्जाललाई नियन्त्रण गरिएको प्रधानमन्त्री दाहालको स्पष्टोक्ति। राज्यलाई जिम्मेवारीबाट अघि बढ्न रोकेको ठहर। आजबाट नेपाल संवत् 1144 सुरु। नेवार समुदायले नयाँ वर्षको रूपमा मनाउँदै नेपाल र सबै नेपालीको मौलिक संवत भएको प्रधानमन्त्री दाहालको भनाई। सन् 2024 को सरकारी बजेटमा युक्रेनले रक्षा खर्च बढायो। राज्यको सम्पूर्ण खर्चको आधा हिस्सा खर्च गर्ने गरी संसदबाट पारित। र एकदिवसीय विश्वकप क्रिकेटको पहिलो सेमिफाइनलमा भारतले न्युजिल्यान्डको सामना गर्दै खेल नेपाली समयअनुसार बुधबार दिउँसो 2:15 बजे सुरु हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।